एसिया कपको लागि आज नेपालले खतरनाक खेल खेलेको छ। कतारलाई 68 रनले हराएको छ। सन्दिप लामिछानेले एक्लैले 5 विकेट लिएका थिए भने सोमपाल कामीले 2 विकेट लिएका थिए। यसैगरी नेपाल सेमिफाइनल प्रवेश गरिसकेको छ। नेपालले अब शुक्रबार सेमिफाइनल खेल्दैछ। नेपालले कुवेतसँग सेमिफाइनल खेल खेल्दैछ। नेपालले खेल जिते नेपालले फाइनल प्रवेश गर्ने भएको छ।